नेपाः बुखँय् जि सुशील शाहीयापाखें ज्वजलपा नापं लसकुस। दक्वसिबय् न्हापां थौंया मू मू बुखँ। वास्तविक सुकुम्बासीतय्त लालपुर्जा वितरण मयातले अस्थायी व्यवस्थापनया निम्तिं छेँ भाडा बीगु तयारी। प्रधानमन्त्रीं संसदीय अभ्यास व मर्यादायात बेवास्ता याःगु द्वपं। सनसेट कानून लागू यात धाःसा जलविद्युत लागाया आपालं समस्या समाधान जुइगु। नाउरुइ देय्‌या नां परिवर्तन यायेत संविधान संशोधन प्रस्ताव पारित। इन्टर मिलानं कोपा इटालिया उपाधि त्याकल।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स, नेपाल फाइनेन्स। सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
नेपाल finance limited.
You think. You question. You design. You create. You struggle. You collaborate. You try. You solve. You invent. You reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
नेपाः टिभीया न्ह्यब्वया ज्याझ्वः ई नापं ह्वःगु स्वां शनिबाः पतिकं बहनिसिया 9 ता इलय् लुमंकादिसँ नि। चिहाय् संकिपा बिहिबाः पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण बिहिबाः बहनिसिया 11 ता इलय्, शुक्रबाः सुथसिया 11 ता इलय्, शुक्रबाः न्हिनसिया 3 ता इलय्।
चकं दबू। शनिबाः पतिकं बहनिसिया 9 ता इलय्। पुनः प्रसारण शनिबाः बहनिसिया 11 ता इलय्। आइतबाः सुथसिया 11 ता इलय्। आइतबाः न्हिनसिया 3 ता इलय्।
नेपाल भाषाया साहित्य ख्यःयात तब्या यायेगु तातुनाः साहित्यकार व नेपाः टिभीया छगू सहकार्य ज्याझ्वः नेवाः साहित्य ख्यः लँ च्वनादिसँ।
साहित्य ख्यः आइतबाः पतिकं बहनिसिया 9 ता इलय्। पुनः प्रसारण बुधबाः बहनिसिया 11 ता इलय्। बिहिबाः सुथसिया 11 ता इलय्। बिहिबाः न्हिनसिया 3 ता इलय्। आः पूवंक बुखँ। सरकारं वास्तविक सुकुम्बासीतय्त जग्गा स्वामित्वया प्रमाणपत्र वितरण मयातले अस्थायी व्यवस्थापनया निम्तिं मासिक 15,000 छेँ भाडा बीगु तयारी याःगु दु। प्रतिनिधि सभा अन्तर्गतया राज्य व्यवस्था व सुशासन समितिया बैठकय् सरकारया प्रतिनिधिपिन्सं उगु जानकारी ब्यूगु खः। समितिया नायः हरि ढकालया कथं शहरी विकास मन्त्रालय व संघीय मामिला व सामान्य प्रशासन मन्त्रालयया मन्त्री व पदाधिकारीपिन्सं आःतकया सुकुम्बासी व्यवस्थापन सम्बन्धी प्रगति प्रतिवेदन न्ह्यब्वयेगु नापं योजनाबारे जानकारी ब्यूगु खः। थीथी होल्डिङ सेन्टरय् भूमिहीन मनूतय्त म्हसीकेत स्क्रिनिङ जुयाच्वंगु दुसा प्रक्रिया क्वचाय्वं हे फास्ट ट्र्याक मार्फत लालपुर्जा वितरण यायेगु लक्ष्य सरकारं तःगु दु।
सम्बन्धित मन्त्रालय, शहरी विकास मन्त्रालय, संघीय मामिला, गरिबी निवारण मन्त्रालय र मन्त्रीज्यूहरूलाई बोलाएको थियौँ। उहाँहरूले अहिलेसम्म भएको कार्य प्रगति विवरण बुझाउनु भएको छ। काठमाडौँको व्यवस्थापनको सन्दर्भमा होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको स्क्रिनिङ भइराखेको छ। स्क्रिनिङ पश्चात सरकारले गरेको तयारी, सरकारले भूमिहीन जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई लाल पूर्जा नआउन्जेलसम्म फास्ट ट्र्याकमा उहाँहरूले लाल पूर्जा पाउँदै हुनुहुन्छ। फास्ट ट्र्याकमा आवास लाल पूर्जा, लाल पूर्जा नआउन्जेलसम्म तयारी मासिक 15,000 भाडा, घर भाडा दिने लगभग तयारी गरेको छ। स्रोत सुनिश्चितता भएको सहरी विकास मन्त्रालयले समितिलाई जानकारी गराउनु भएको छ। यो स्क्रिनिङ सकाए पछाडि हुने विषय भयो। र काठमाडौँको सन्दर्भमा जहाँ होल्डिङ सेन्टरमा हुनुहुन्छ उहाँहरूलाई छिटोभन्दा छिटो लाल पूर्जा सरकारले प्रदान गर्दैछ, यो जानकारी गराउनु भयो। अनि अर्को विषय भनेको स्कुलका नानीहरूको पढाइका विषयहरूमा प्रश्नहरू उठेका थिए, मान्यज्यूहरूले प्रश्नहरू उठाउनु भएको थियो। यसमा सरकारले गाडी उपलब्ध गराएको, स्कुल बसहरू उपलब्ध गराएको, सुत्केरीहरूको पोषणका विषयमा उचित व्यवस्था प्रबन्ध गरेको भनिएको छ। यसमा हामीले अनुगमनका लागि बनेपाको होल्डिङ सेन्टरमा कुनै समिति अनुगमनमा पुगेको नपुगेको हामीले जानकारी प्राप्त गरेका थियौँ। हामीले समितिले निर्णय गरेका छ होल्डिङ सेन्टरहरू अनुगमन गर्ने। सरकारले आज जुन हामीलाई जानकारी गराएको विषयहरूको क्रस भेरिफाई पनि गर्ने हामीले र होल्डिङ सेन्टर जाने निर्णय गरेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीया प्रमुख सचेतक खुशबु ओलीं प्रधानमन्त्रीं संसदप्रति अनुत्तरदायी जूगुलिं आपत्ति प्वंकूगु दु। प्रतिनिधि सभाया बैठकय् नवासें प्रमुख सचेतक ओलीं प्रधानमन्त्रीं संसदीय अभ्यास व मर्यादायात बेवास्ता याःगु द्वपं ब्यूगु दु। वय्कलं देय्‌न्यंकंया उत्कृष्ट माइन्डत संसदय् उपस्थित जूगुलिं प्रधानमन्त्रीया सहभागिता औपचारिकता जक मखु, जनताप्रति जवाफदेहिता व स्पष्ट दिशाया निम्तिं अति आवश्यक जूगु धयादिल।
लोकतन्त्र केवल चुनाव जित्ने प्रणाली मात्र होइन, यो निरन्तर संवादको अभ्यास हो। त्यसैले यो स्थानमा हामीले प्रधानमन्त्रीज्यूलाई बोलाउन खोज्नु, उहाँको सहभागिता खोज्नु, उहाँको केवल अनुहार हेर्नको लागि होइन, उहाँबाट जवाफदेहिता खोजेका हौँ। र अर्को मुख्य कुरा के छ भन्दाखेरि पहिलो अधिवेशनमा प्रधानमन्त्रीज्यूले यो अधिवेशन नबोलिकन उहाँ जानुभयो, हामीले त्यसलाई स्वीकार्यौँ। दोस्रो अधिवेशन सुरु भयो, नीति तथा कार्यक्रम उहाँको कार्यक्रम हो, उहाँले अपनत्व नलिकन कार्यक्रमको बीचमा उठेर जानुभयो, उहाँका केही बाध्यता थिए होला। हामी सदनमा सुकुम्बासी र संवैधानिक परिषदका कुरा उठाउँछौँ, प्रधानमन्त्रीज्यू आफ्नो सामाजिक सञ्जालको पोस्टमा देश र जनतालाई जवाफ दिनुहुन्छ। आज नीति तथा कार्यक्रममा सहभागी होइदिनुस् प्रधानमन्त्रीज्यू, यहाँ त we have the best of the minds in this parliament from this entire country भनेका हौँ। सायद उहाँका पनि कर्णप्रिय लाग्ने केही कुराहरू, केही आइडियाहरू, सुझावहरू आउँथे होलान्, तर प्रधानमन्त्रीज्यूले त्यो पनि सहभागिता खोज्नु भएन। यसले एउटा प्याटर्न देखाइराखेको छ। सायद प्रधानमन्त्रीज्यू यो सदनप्रति अनिच्छुक हुनुहुन्छ, यो पार्लियामेन्ट्री अभ्यासप्रति उत्तरदायी बन्न खोजिराख्नु भएको छैन, त्यो सहभागिता दिइराख्नु भएको छैन। त्यसैले हामी फेरि पनि भन्छौँ, हामीले प्रधानमन्त्रीलाई यहाँ खोज्नु भनेको उहाँले जनताप्रति एउटा दिशा दिनुहुन्छ, उहाँको आवाज दिशा बन्छ भनेर हो। र अर्को मुख्य कुरा, मलाई बोल्न दे सरकार र जवाफ दे सरकार भनेर आज उहाँलाई जनताले यो देशको सबैभन्दा प्रोग्रेसिभ हुन सक्ने सरकारको शक्तिशाली प्रधानमन्त्री बनाएको छ। त्यसको कदर होस् भन्ने र यहाँले आज जसरी पनि जवाफ दिने क्रममा प्रधानमन्त्रीज्यूको सहभागितालाई सुनिश्चितता गरिदिनु हुन अनुरोध गर्दै आफ्नो कुरा अन्त्य गर्छु। धन्यवाद।
अथे हे नेकपा एमालेया प्रमुख सचेतक ऐनबहादुर महरं प्रधानमन्त्री बालेन्द्र शाहं संसद व संविधानयात कमजोर याःगु द्वपं ब्यूगु दु। प्रधानमन्त्री शाहं लोकतन्त्र स्वयां बालेन तन्त्र विकास यायेत स्वयाच्वंगु वय्कःया द्वपं दु।
र संविधानको धारा 74 ले नेपालको शासकीय स्वरूपका सन्दर्भमा व्याख्या गरेको छ, व्यवस्था गरेको छ कि नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित, बहुदलीय प्रतिस्पर्धात्मक, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ भनेर नेपालको संविधानको धारा 74 ले व्यवस्था गरेको छ। सभामुख महोदय, यहाँ एउटा प्रश्न जबरजस्त रूपमा उठिरहेको छ कि अहिलेको सरकारले कुन चाहिँ शासन प्रणालीलाई अवलम्बन गरिरहेको छ? संविधानमा व्यवस्था भए बमोजिमको शासन प्रणालीलाई अवलम्बन गरिरहेको हो कि अरू कुनै शासन प्रणाली, अरू कुनै तन्त्र विकास गरिरहेको हो? बजारमा एउटा कुरा छ कि प्रधानमन्त्री बालेन शाहले लोकतन्त्रलाई भन्दा पनि कतै बालेन तन्त्र पो विकास गर्न खोज्नुभएको हो कि भन्ने एउटा आम प्रश्न र जिज्ञासा बनिरहेको छ। यो किनभने पटक पटक उहाँले संसदलाई उपेक्षा गर्नुभएको छ, पटक पटक संसदको हुर्मत लिने, संसदको अपमान गर्ने काम भएको छ। यसप्रति हाम्रो गम्भीर चासो र चिन्ता हो। त्यसो भएको हुनाले हामीले हिजो यो सम्मानित सदनको सम्माननीय सभामुख महोदय मार्फत गम्भीर ध्यानाकर्षण गराएका छौँ र फेरि पनि हामी हाम्रो कुरामा दृढ छौँ। हाम्रो कुरामा हामी प्रतिबद्ध छौँ कि यो चाहिँ सरकार, अघि मान्य निष्कल राईले भन्नुभयो जस्तै सरकार संसदप्रति संविधानको धारा 76 को 10 बमोजिम सरकार संविधानप्रति, के अरे, संसदप्रति उत्तरदायी बन्नुपर्दछ, संसदप्रति पूर्ण रूपमा जवाबदेही बन्नुपर्दछ।
नेपाः बुखँया पलख दिपा।
नेपाः टिभीया न्ह्यब्वया ज्याझ्वः ई नापं ह्वःगु स्वां शनिबाः पतिकं बहनिसिया 9 ता इलय् लुमंकादिसँ नि।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स, नेपाल फाइनेन्स। सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
नेपाल finance limited.
चिहा संकिपा बिहिबाः पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण बिहिबाः बहनिसिया 11 ता इलय्, शुक्रबाः सुथसिया 11 ता इलय्, शुक्रबाः न्हिनसिया 3 ता इलय्।
मनोरञ्जन ख्यःया थीथी विधात दु। संगीत, हुलाप्याखं, म्ये संकिपा वा धाये संकिपा। थ्व ख्यः दुने च्वनाः छुं नं सिर्जना यायेबलय् यक्व सर्जकतय्गु ल्हाः दइच्वनी। उपिं हे ल्यूने च्वनाः हःपाः बीपिं सर्जकपिन्त न्ह्यःने ब्वयेगु व म्हसीकेगु ज्याझ्वः खः धकिं दुने।
धकिं दुने मंगलबार पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण मंगलबार बहनिसिया 11 ता 50 इलय्, बुधबार सुथसिया 11 ता इलय्, बुधबार न्हिनसिया 3 ता इलय्।
You think. You question. You design. You create. You struggle. You collaborate. You try. You solve. You invent. You reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
दिपा लिपा छिकपिन्त लसकुस, आः आर्थिक बुखँ। स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्पानया नायः गणेश कार्कीं सरकारं सनसेट कानून लागू यात धाःसा जलविद्युत क्षेत्रया आपालं समस्या समाधान जुइगु धयादीगु दु। इप्पानं ग्वसाः ग्वःगु छगू ज्याझ्वलय् वय्कलं विरोध यायेगु सिबें आः ज्या यायेगु ई जूगु धासें सरकारलिसे सहकार्य यानाः न्ह्याःवनेमाःगु धयादिल। वय्कलं सरकारं धाःगु खँयात कार्यान्वयन यात धाःसा ज्याया वातावरण दइगु धयादिल।
हामीले यो सरकारसँग थुप्रै अपेक्षा गरेका छौँ र हामीलाई लाग्छ सरकारले कुनै न कुनै हिसाबले एउटा काम गर्ने वातावरण बनाउँछ होला जस्तो लाग्छ। र सबभन्दा राम्रो कुरा, हामी हिजो अस्ति पनि 40 वटा भन्दा बढी फाइल रोकियो भनेर हामीले वन मन्त्रालयमा पत्राचार गरिरहेका थियौँ। तर सनसेट ल एक दुई दिनमै आउने हो कि भन्ने खालको अहिले 6 पानाको तयार भइसक्यो भनेर अब खबरहरूमा आउन थालिसकेको छ। र वास्तवमा मलाई लाग्छ त्यो सनसेट ल आइदियो भने हामीले भनेको सङ्कटकाल भनेकै त्यही हो। सङ्कटकाल भन्ने शब्द चाहेको थिएन। त्यसैले गर्दाखेरि त्यसमा थुप्रै कुराहरू, वान डोर पोलिसी लागू हुनेछ भनेर भनेको छ। त्यसैले गर्दाखेरि थुप्रै कुराहरू हामीलाई सहज हुन्छ कि भन्ने मलाई लाग्छ। तथापि थुप्रै अब हाम्रा साथीहरू हुनुहुन्छ, अब हामी पनि छौँ। त्यसैले गर्दाखेरि यो सरकारहरूसँग सहयोग गरेर सरकारसँग मिलेर केही काम अगाडि बढाउनुपर्छ भन्ने लाग्छ र मलाई खुसी लाग्छ, किनभने अहिले थुप्रै जलविद्युत बुझ्ने साथीहरू पनि माननीय हुनुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूले पनि हाम्रा कुराहरूलाई उठाइदिने भन्दा पनि उहाँहरूलाई बुझाइदिने काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
थुगु हे ज्याझ्वलय् राष्ट्रिय स्वतन्त्र पार्टीया सांसद इन्जिनियर श्रीराम न्यौपानें वइगु 10 दँया दुने 30,000 मेगावाट विद्युत उत्पादन यायेगु राष्ट्रिय संकल्प प्राप्त यायेगु निम्तिं ऊर्जा दशक घोषणा यानाः न्ह्यःने वनेमाःगु धयादीगु दु।
आगामी 10 वर्षमा 30,000 मेगावाट ऊर्जा उत्पादन गर्ने बृहत् राष्ट्रिय संकल्प अहिलेको शक्तिशाली सरकारले अगाडि सारेको छ।
पानी, घाम र हावाबाट मात्रै नेपालले 1.5 लाख मेगावाट हरित ऊर्जा उत्पादन गर्न सक्ने सम्भावना देखिएको छ। अध्ययन र अनुसन्धानले पुष्टि गरिसकेको विषय हो यो। तर विडम्बना, हाम्रो पानी बगिरहेको छ, युवा विदेश गइरहेका छन्, उद्योग बन्द भइरहेका छन् र हामी अझै पेट्रोलियम आयातमै अरबौँ रुपियाँ खर्च गरिरहेका छौँ, झन्डै झन्डै 3 खर्ब। अब यो अवस्था बदल्नुपर्छ। नेपाल भाषणले होइन, ऊर्जा क्रान्तिले बन्नुपर्छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, अब प्रत्येक नेपालीको घरमा विद्युतीय भान्सा हुनुपर्छ, प्रत्येक खेतमा विद्युतीय सिँचाइ हुनुपर्छ, प्रत्येक सहर इभी मैत्री हुनुपर्छ, उद्योगलाई सस्तो र भरपर्दो बिजुली बनाउनुपर्छ, दिनुपर्छ, अतिरिक्त बिजुलीबाट ग्रिन हाइड्रोजन उत्पादन गर्नुपर्छ। यदि बिजुली उत्पादन भयो भने उद्योग खुल्छन्। त्यो विकास होइन, केवल आँकडामा सीमित रहनेछ। एक दशकलाई ऊर्जा विकास दशक घोषणा गरी 10 वर्षका लागि सनसेट ल ल्याएर ऊर्जा उत्पादनसँगै ऊर्जा खपतलाई राष्ट्रिय अभियान बनाउनुपर्छ।
अथे इपानया वरिष्ठ उपाध्यक्ष मोहन डाँगीं नेपाःयात समृद्धिया लँपुइ यंके फइगु छगू जक बल्लाःगु जग ऊर्जा क्षेत्र जूगु धयादीगु दु।
यही ऊर्जा सेक्टर मात्रै एकमात्र सेक्टर हो, यसले यो देशलाई समृद्धिको मार्गमा लान सक्छ। त्यो हामीले प्रमाणित गरेका छौँ। 2055 सालको 254 मेगावाटलाई आज हामी 4300 मेगावाट पुर्याएका छौँ नि। हामीले 3500 मेगावाट चाहिँ उत्पादन गरिसकेका छौँ। अब नेपाल सरकारले विद्युत व्यापार गर्न सक्दैन, प्रसारण लाइन बनाउन सक्दैन भनेर यो क्षेत्रलाई नपत्याउनु पर्ने कारण के छ र? भनेपछि त्यसमा हामी लबिङ गर्नेछौँ। अहिले हामीसँग बारम्बार चाहिँ अर्थमन्त्रीसँग कुरा भएको छ, ऊर्जा मन्त्रीसँग कुरा भएको छ, अध्यक्षज्यूले भन्नुभयो प्रधानमन्त्री कहाँ हामी चाहिँ गइरहेका छौँ, भनिरहेका छौँ। भनेपछि अघि अलिकति फोटाको पनि कुरा आयो, त्यो फोटाले पनि राम्रो गरेको छ। अहिले गाउँ गाउँमा गएर भन्नुहोस्, इपान भनेपछि चिन्छ के? त्यो फोटाले गरेको हो, त्यो पनि एउटा जग हो। भनेपछि ती सबै कुरा नेगेटिभ कुराहरूलाई छोडेर पोजिटिभ कुरामा जाउँ। यो जलस्रोतले, ऊर्जा सेक्टरले देशलाई समृद्धिको मार्गमा लान सक्छ।
नेकपा एमालेया सांसद अर्जुन कुमार कार्कीं वैदेशिक ग्वाहालि परिचालनया मू जिम्मेवारी परराष्ट्र मन्त्रालययात बीमाःगु प्रस्ताव तयादीगु दु। वइगु आर्थिक दँया सरकारया नीति व कार्यक्रम संशोधन न्ह्यब्वयेगु झ्वलय् सांसद कार्कीं थ्व माग यानादीगु खः। देय्‌या परराष्ट्र नीति, आर्थिक कूटनीतियात उच्च प्राथमिकता बीमाःगु खँय् बः बियादिसें वय्‌कलं थौंकन्हय् अर्थ मन्त्रालय अन्तर्गत लानाच्वंगु वैदेशिक ग्वाहालि परिचालनया ज्या परराष्ट्र मन्त्रालय व अनया कूटनीतिक नियोगपाखें न्ह्याकेमाःगु धयादिल।
परराष्ट्र मन्त्रालय अन्तर्गत हाम्रा 33वटा मुलुकमा 44वटा नियोगमा सयौं कूटनीतिज्ञहरू काम गरिराख्नु भएको छ। मलाई के विश्वास छ भने म एक कूटनीतिज्ञको हिसाबमा पनि काम गरेर अनुभव हासिल गरेको व्यक्तिको हिसाबले हाम्रा यी 44वटा नियोगमा भएका हाम्रा जनशक्तिहरू, विशेषज्ञहरू, हाम्रो एक्सपर्टिजहरूलाई आर्थिक कूटनीतिमा परिचालन गर्नलाई राज्यले वैदेशिक सहायता परिचालनको, खास गरी वैदेशिक सहायता जुटाउने कामको प्रमुख जिम्मा परराष्ट्र मन्त्रालयलाई दिन सक्यो भने प्रभावकारी भूमिका खेल्न सक्छ भन्ने कुरामा म विश्वास गर्दछु। अर्थ मन्त्रालयले यसरी प्राप्त गरेको सहायतालाई देशको कुन क्षेत्रको कुन विकासमा कुन ठाउँमा खर्च गर्ने भन्ने विषयमा उसले जिम्मा लियोस् र वैदेशिक सहायता परिचालन गर्ने कुरामा चाहिँ हाम्रो मुलुकको यत्रो ठुलो जिम्मेवारी लिएर बसेको परराष्ट्र मन्त्रालयलाई दिन वाञ्छनीय हुन्छ भनेर म परराष्ट्र मन्त्रालयबाट हुँदै आएको आर्थिक कूटनीतिलाई सबल र परिणाममुखी बनाउन हाल अर्थ मन्त्रालय मार्फत भइरहेको वैदेशिक सहायता परिचालनका कामहरू परराष्ट्र मन्त्रालय अन्तर्गतका विभिन्न निकाय र कूटनैतिक नियोगहरू मार्फत गर्ने व्यवस्था हुनको लागि संशोधनको प्रस्ताव गर्छु।
अथे नेपाल कम्युनिस्ट पार्टीया प्रमुख सचेतक युवराज दुलालं नीति व ज्याझ्वलं संविधानया भावना अनुरूप समाजवाद उन्मुख अर्थतन्त्रया स्पष्ट राजनीतिक गन्तव्य ज्वनाः वनेमाःगु धयादीगु दु। वय्‌कलं सुशासन, सार्वजनिक सेवा प्रवाह व न्यायोचित वितरणपाखें समृद्ध राष्ट्र निर्माण यायेगु सरकारया लक्ष्य सकारात्मक जूसां नं थुकिया वैचारिक आधार व कार्यक्रमिक आधार स्पष्ट जुइमाःगु धयादिल।
म आम नेपालीको भावना जस्तै राष्ट्रमा सृजित यो राजनैतिक वातावरणलाई देश निर्माणमा सदुपयोग गर्नुपर्छ भन्नेमा स्पष्ट छु। अतः नीति कार्यक्रमको अपेक्षा कस्तो थियो र कस्तो भयो, त्यस पृष्ठभूमिबाट नीति कार्यक्रमले बोकेका राजनैतिक, आर्थिक र सामाजिक, सांस्कृतिक गन्तव्य र त्यो पुरा गर्ने सरकारी सपिङ लिस्ट कस्तो छ, संविधानको आँखी झ्यालबाट त्यसको संक्षिप्त विवेचना गर्न कोसिस गर्नेछु। समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माणको सङ्कल्प र लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही राष्ट्र निर्माण गर्ने प्रतिबद्धता संविधानमा उल्लेख छ। विडम्बना भन्नुपर्छ, संविधानको अधीनस्थ रहेको सरकारको नीति कार्यक्रमले समतामूलक समाज निर्माण गर्दै समाजवाद उन्मुख अर्थतन्त्र विकास गर्छौँ भनेको देखिएन। राजनैतिक विचारधारात्मक गन्तव्य छैन भने त्यो नीति कार्यक्रम अन्योलतामा पर्न सक्छ। सरकारले आफ्नो राजनैतिक आर्थिक दृष्टिकोण संविधानको परिधिभित्र रहेर स्पष्ट गरोस्। नीति कार्यक्रम दिशाहीन नहोस्। नागरिकले थाहा पाउन् कि सरकारको पोलिटिकल आइडियोलोजी के हो। नीति कार्यक्रमका आकर्षणहरू 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन हाम्रो सम्भावित सबै सामर्थ्यको कसीमा पत्याउन सक्ने आधार छैन। सामान्य कानुनी र संरचनागत सुधारले मात्र त्यो सम्भव छैन। नयाँ आर्थिक विकास श्रृङ्खला, रोजगार प्रवर्धक दशक, औसत 7 प्रतिशतको वास्तविक आर्थिक वृद्धि, यी नारा राम्रा छन्। यी नारालाई सपोर्ट गर्ने विषयगत कार्यक्रम पर्याप्त छैनन्। यी विषय जति महत्त्वपूर्ण र आकर्षक छन्, यिनका कार्यक्रमिक आधार त्यति नै कमजोर छन्।
आः नेवाः ख्यः। लोक साहित्य परिषदया ग्वसालय् थुगुसीया 14क्वःगु करुणाकर सिरपाः साहित्यकार, लिपि विज्ञ, नेपाल भाषा स्यनामि शरद कसाःयात मू पाहां यल महानगरपालिकाया उपप्रमुख मञ्जली शाक्य बज्राचार्यं छगू ज्याझ्वःया दथुइ लःल्हाःगु दु। लोक साहित्य परिषदया नायः राजित बहादुर श्रेष्ठया सभानायःसुइ जूगु थुगु ज्याझ्वःस दाताया छेँजःपिंपाखें नगद रु 50,000 तका नं लःल्हाःगु खः। ज्याझ्वःस मू पाहां, विशिष्ट पाहां व शरद कसालं नं थःथःगु नुगः खँ तयादीगु खः।
आः थ्व न्यागू न्यागू सफू पिदनेगु धइगु नं तःधंगु हे चिज खः। उकिया लागि नं यक्व यक्व चाहिँ जिं चाहिँ सुभाय्, बधाई सकलें चाहिँ किताब पिकयानामीपिन्त, अले चाहिँ प्रकाशकत यक्व यक्व जिं चाहिँ बधाई नं बियाच्वना। नाप नाप चाहिँ थ्व चाहिँ सत्यमोहनया लोक साहित्य परिषदत नं छगू व्यवस्थापन यायेमाःगु जिम्मेवारी चाहिँ ललितपुर महानगरपालिकाया खः। शताब्दी पुरुषया रूपं वय्कःयात छगू सम्मानित व्यक्तित्वया रूपं चाहिँ हनेगु ज्या, लिसें चाहिँ विभिन्न ज्या चाहिँ याना, तर चाहिँ थन वयेबलय् चाहिँ भतिचा थनया व्यवस्थापन निसें कयाः, थनया लाइब्रेरी निसें कयाः, थनया हरेक चिजया चाहिँ थ्व चाहिँ कन्हय्या पुस्ताया लागि नं झीसं संरक्षण यायेगु चाहिँ जिम्मेवारी दायित्व।
नेपाल भाषाया पुलांगु बाखं धकाः छगू, निगू, स्वंगू, प्यंगू, न्यागू, खुगू फोरम चाहिँ वय्कलं थःम्हेसिनं पिकयादीगु जुल। अले नेपाली नं चाहिँ वय्कलं चाहिँ आपालं सफू चाहिँ थ्व बाखं संकलन यानाः चाहिँ पिकयादीगु, अले अंग्रेजी भाषां नं पिकयादीगु दु, न्हाचः नं धयादी धुंकल। विशेष यानाः चाहिँ नि 18गू चाहिँ सफू संख्यात्मक कथं चाहिँ थ्व लोक बाखं चाहिँ संकलन याःगु जक वय्कःया चाहिँ सफू दु। अले चाहिँ सिरपाः लःल्हायेका खँ जुनि, थौं जिं थः नं छगू कथं अहोभाग्य थें ताय्का।
थुगु ज्याझ्वःस थीथी च्वमिपिन्सं च्वयादीगु न्यागू सफूया नं पितब्वज्या याःगु खः। आः देशं पिनेया बुखँ। प्रशान्त महासागरीय टापु राष्ट्र नाउरुया संसदं देय्‌या नां नाओएरो तयेत संविधान संशोधन प्रस्ताव पारित याःगु दु। सरकारं औपचारिक रूपं थ्व निर्णयया घोषणा याःगु दु। सरकारं जारी याःगु विज्ञप्ति कथं संसदं थ्व प्रस्ताव पारित जुइवं राष्ट्रिय जनमत संग्रह यानाः थुकिया बारे अन्तिम निर्णय याइगु जूगु दु। जनमत संग्रहपाखें प्रस्ताव पारित जुल धाःसा न्हूगु नां देय्‌या सरकारी राष्ट्रिय अभिलेख व प्रतीकय् दुथ्याकी। सरकारं संयुक्त राष्ट्र संघलिसेंया क्षेत्रीय व अन्तर्राष्ट्रिय मञ्चय् देय्‌या सरकारी पहिचानया रूपय् छ्यलेगु नं न्ह्यथंगु दु। सरकारया कथं थुगु नां अप्वः सान्दर्भिक रूपं देय्‌या मौलिक सम्पदा, भाषा व पहिचानयात प्रतिबिम्बित याइ। केन्याया नैरोबी जूगु न्हापांगु अफ्रिका फरवार्ड सम्मेलन क्वचाःगु दु। शिखर सम्मेलनय् ब्वति काःपिं प्रभावशाली विश्वया नेता व अफ्रिकी राष्ट्र प्रमुखतय्‌सं महादेशया आर्थिक सम्भावनायात मुक्त यायेत न्हूगु वित्तीय संरचना व संयन्त्रयात नालेमाःगु खँय् बः ब्यूगु दु। केन्याया राष्ट्रपति व फ्रान्सया राष्ट्रपतिया सह अध्यक्षताय् निन्हु यंकं जूगु उगु सम्मेलनय् 20 स्वयां अप्वः देय्‌या राष्ट्रपति व प्रधानमन्त्री, अन्तर्राष्ट्रिय व क्षेत्रीय संगठनया प्रमुख लिसें 2500 स्वयां अप्वः व्यवसायी, लगानीकर्ता व युवा आविष्कारकपिन्सं ब्वति काःगु खः। नेपाः बुखँय् हाकनं छकः पलख दिपा, दिपा लिपा कासा ख्यःया बुखँ ज्वना वयेगु जुइ।
नेपाः टिभीया न्ह्यब्वया ज्याझ्वः ई नापं ह्वःगु स्वां शनिबाः पतिकं बहनिसिया 9 ता इलय् लुमंकादिसँ नि।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स, नेपाल फाइनेन्स। सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
नेपाल finance limited.
चिहाय् संकिपा बिहिबाः पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण बिहिबाः बहनिसिया 11 ता इलय्, शुक्रबाः सुथसिया 11 ता इलय्, शुक्रबाः न्हिनसिया 3 ता इलय्।
मनोरञ्जन ख्यःया थीथी विधात दु। संगीत, हुलाप्याखं, म्ये संकिपा वा धाये संकिपा। थ्व ख्यः दुने च्वनाः छुं नं सिर्जना यायेबलय् यक्व सर्जकतय्गु ल्हाः दइच्वनी। उपिं हे ल्यूने च्वनाः हःपाः बीपिं सर्जकपिन्त न्ह्यःने ब्वयेगु व म्हसीकेगु ज्याझ्वः खः धकिं दुने।
धकिं दुने मंगलबार पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण मंगलबार बहनिसिया 11 ता 50 इलय्, बुधबार सुथसिया 11 ता इलय्, बुधबार न्हिनसिया 3 ता इलय्।
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
दिपा लिपा हाकनं छकः छिकपिन्त लसकुस। आः कासा ख्यःया बुखँ। इन्टर मिलानं कोपा इटालिया उपाधि त्याकूगु दु। बिहिबाः सुथय् जूगु फाइनल कासाय् इन्टर मिलानं लाजियोयात 2-0 गोलं बुकाः उपाधि त्याकूगु खः। इन्टर मिलानया जितया निंतिं कासाया 35गू मिनेटय् मार्टिनेजं छगू गोल याःगु खःसा कासाया 14गू मिनेटय् लाजियोया एडमं छगू आत्मघाती गोल याःगु खः। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छकः थौंया मू मू बुखँ। वास्तविक सुकुम्बासीतय्त लाल पूर्जा वितरण मयातले अस्थायी व्यवस्थापनया निंतिं छेँ भाडा बीगु तयारी। प्रधानमन्त्रीं संसदीय अभ्यास व मर्यादायात बेवास्ता याःगु द्वपं। सनसेट कानून लागू यात धाःसा जलविद्युत लागाया आपालं समस्या समाधान जुइगु। नाउरुइ देय्‌या नां परिवर्तन यायेत संविधान संशोधन प्रस्ताव पारित। इन्टर मिलानं कोपा इटालिया उपाधि त्याकल। नेपाः बुखँ आःयात क्वचाल। आःयात बाय्, नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।